हजुर दर्शकवृन्द, जो घटना घटेको थियो त्यसको चाहिँ अहिले प्रत्यक्ष रूपमा हिजो भाइहरूले जहाँ आएर खोल्नु भएको थियो त्यो घटनामा के कस्तो थियो भने म यहाँ निरीक्षण गर्न आएको छु र भाइहरू यहाँ आएर यो ब्याग खोलेका रहेछन्। यो ब्यागमा चाहिँ कस्तो थियो भन्ने कुराहरू भाइहरू साथमा जानु न त। यो ब्यागमा कस्तो थियो भन्दा ल हेर्नुहोस्, यो चाहिँ 3.5 लाख, कति भनेको रे? 3 लाख भनेको रे। यो 3 लाख पैसा चाहिँ यसरी तपाईँले एक एक गर्नु त कस्तो छ। यो 3 लाख रुपियाँ पैसा भनेर जसरी लुटिएको थियो, 1 लाख रुपियाँ भाइहरूसँग लगिएको थियो, यो 3 लाख रुपियाँ पैसा यस्तो छ। भनेपछि यो निकै जटिल केस छ। एउटा नेपालीले नेपालीलाई लुट्ने धन्दा छ। यो पैसाको बिटा देखाउनुहोस्। यो धन्दा छ, निकै नै जटिल भएको कारण पनि हामी यसलाई चाहिँ प्रत्यक्ष रूपमा हामी निरीक्षण गरौँ भन्ने कुराहरू। यो रुमाल छ, यो रुमाललाई उचाल्नुहोस्, यो दुइटै उचालेर अहिले पुलिसलाई देखाउनु पर्ने हुन्छ। यो चाहिँ भाइहरूले चाहिँ यसरी खोलेर हेर्दाखेरि यो यस्तै दिएको हुन् कि केही कागज पनि थियो?
चाहिँ 8-10वटा गाँठो पारिदिएको सर। 8-10वटा गाँठो पारेर हामीले त्यो खोल्दाखेरि सर यो भित्रबाट यस्तो
यो पैसा यसरी यो चाहिँ 3 लाख रुपियाँ भनेर छक्काइएको छ। र यो चाहिँ नेपालीहरूमा चाहिँ निकै समस्या बढेको छ। र यसको चाहिँ तत्कालै भिडियोहरूको मार्फतबाट यो व्यक्तिहरूलाई समातेर यिनीलाई चाहिँ जसरी हुन्छ नेपालीहरू, हामी जो स्वतन्त्र नेपाली छौँ, यस्ता चोर डकैत लुट ठगहरूलाई पकड्न अति आवश्यक छ। यिनीले चाहिँ जसै यस्ता विदेशमा आएर आफ्नो खुन पसिना गरेर कमाएर घर जाने भाइहरूलाई यसरी बिच बाटोमा अल्पत्र पार्ने जुन ग्याङ खडा भएको छ, यो ग्याङलाई चाहिँ जति सक्दो छिटो पर्दाफास गर्नुपर्नेछ भन्न चाहन्छु।